अस्तरीकृत परीक्षा भनेको के हो? अस्तरीकृत प्रश्नहरू भन्नाले के बुझिन्छ? शिक्षक निर्मित प्रश्न भनेको के हो वा शिक्षक निर्मित परीक्षा भन्नाले के बुझिन्छ? शिक्षक निर्मित प्रश्नहरूको विशेषता के के हो? शिक्षक निर्मित प्रश्नहरूको फाइदा के हो? शिक्षक निर्मित प्रश्नहरूको महत्त्व के हो? शिक्षक निर्मित प्रश्नहरूको प्रयोग किन गरिन्छ? यी प्रश्नहरूको उत्तर यो भिडियोमा तपाई सजिलै पाउनुहुन्छ। त्यो भिडियोलाई अन्तसम्म हेर्नुहोला र यी प्रश्नहरू परीक्षामा धेरैचोटि दोहोऱ्याएको पनि छ र धेरै चान्स हुन्छ यी प्रश्नहरू सोध्ने परीक्षामा। त यहाँ चाहिँ हेर्नुहोस्, यो प्रश्नहरू तपाईको कक्षा 12 को पेडागोजीको एकाइ 7 शैक्षणिक मूल्याङ्कन र योजनाबाट चाहिँ लिएको हो। यसबाट यो प्रश्नहरू तपाईको परीक्षामा सोध्ने गर्छ। त यो चाहिँ पहिलो यहाँ हेर्न सक्नुहुन्छ, अस्तरीकृत वा अप्रमाणिक साधनहरू वा शिक्षक निर्मित प्रश्नहरू भन्नाले के बुझिन्छ? यहाँ तीनटा मैले शब्द लेखिदिएछु। यो तीनटै शब्द प्रयोग गरेर परीक्षामा प्रश्न बन्ने गर्छ। कहिलेकाहीँ विद्यार्थीले शिक्षक निर्मित प्रश्नहरू भन्नाले के बुझिन्छ भनेर त्यसको उत्तर घोकेर गएको हुन्छ, अनि परीक्षामा आइहाल्यो अप्रमाणिक साधनहरू भन्नाले के बुझिन्छ व्याख्या गर्नुहोस्, अनि छोडेर आइहाल्छ। त्यसकारण त्यस्तो नगर्नुहोस्। यो अस्तरीकृत, अप्रमाणिक र शिक्षक निर्मित यो तिनटैको अर्थ एउटै हो। परीक्षामा चाहे अस्तरीकृत सोधोस्, चाहे अप्रमाणिक सोधोस्, चाहे शिक्षक निर्मित सोधोस्, यो तिनटैको मतलब एउटै हो। र यो तिनटै एकैचोटि सोध्दैन, यो तिनटा मध्ये कुनै एउटा शब्द मात्र प्रयोग गरेर प्रश्न बनाउने गर्छ। त अस्तरीकृत परीक्षा भनेको के हो वा अप्रमाणिक साधनहरू भनेको के हो वा शिक्षक निर्मित प्रश्न भनेको के हो? What do you mean by teacher made test? यस्ता प्रश्नहरू हुन्छ। त यी प्रश्न, यो शिक्षक निर्मित प्रश्नको मतलब के हो भने शिक्षकले आफ्नो विषयको परीक्षा लिनको लागि आफैले बनाएको प्रश्नहरूलाई शिक्षक निर्मित प्रश्न भनिन्छ। जस्तै म पेडागोजी यहाँ पढाइरहेको छु र पेडागोजीको चाहिँ प्रश्न मैले बनाइदिएँ र बनाएर तपाईँको प्रथम त्रैमासिक, दोस्रो त्रैमासिक, तेस्रो त्रैमासिकको परीक्षा लिएँ, साप्ताहिक परीक्षा लिएँ, एकाइगत परीक्षा लिएँ भने यो टिचर मेड टेस्ट हो, अप्रमाणिक परीक्षा हो, अस्तरीकृत परीक्षा हो। अथवा शिक्षकले आफ्नो विषयको पेपर यदि आफै बनाएको छ परीक्षा लिनको लागि भने त्यो शिक्षक निर्मित प्रश्न हो वा टिचर मेड टेस्ट हो। क्लियर हुनुभयो? अब यहाँ लेख्नको लागि यसरी लेख्न सक्नुहुन्छ। मैले चाहिँ अलिकति विशेष गरेर लेखिदिएछु। यो विद्यालयमा पढाउने शिक्षकद्वारा विद्यार्थीहरूको उपलब्धि परीक्षण गर्न तयार पारिएको प्रश्नहरूलाई शिक्षक निर्मित प्रश्न भनिन्छ। अलिकति मैले चाहिँ मिलाएर लेखिदिएछु। तपाईँ चाहनुहुन्छ भने यही लेख्नु, न त आफ्नो हिसाबमा पनि लेख्नु होला। अब अर्को प्रश्न आउँछ कि यो शिक्षक निर्मित प्रश्नका विशेषताहरू के के हो? What is the characteristic of teacher made test? यानि कि यसको विशेषता के हो? यसको विशेषता एकदम सिम्पल छ। यहाँ पहिलो विशेषता, यस्ता प्रश्नहरू कक्षामा पढाउने वा विशेष शिक्षकद्वारा निर्माण हुन्छ। स्वाभाविक छ, शिक्षक निर्मित प्रश्न भनेको शिक्षकले नै बनाउँछ जो पढाउँछ। पहिलो विशेषता यही हो। दोस्रो चाहिँ के हो भने यस्ता प्रश्नहरू स्तरीकृत, प्रमाणिक हुँदैनन् र मानकहरू पनि निर्धारण गरिएको हुँदैन। स्वाभाविक छ, यो टिचरले बनाएको छ, आफ्नो हिसाबले बनाएको हुन्छ भने यो विषय विज्ञद्वारा बनाइएको छैन, यो स्ट्यान्डर्डाइज टेस्ट होइन। त यो यस्ता प्रश्नहरू स्तरीकृत हुँदैन, प्रमाणिक हुँदैन र यसको मानक पनि निर्धारण गरिएको हुँदैन। यो चाहिँ दोस्रो विशेषता। तेस्रो विशेषतामा हेर्नुहुन्छ भने यस्ता प्रश्नहरू विषयगत, वस्तुगत र श्रवण परीक्षणका हुने गर्छन्। यानि कि विषयगत हुन्छन्, सब्जेक्टिभ हुन्छ, अब्जेक्टिभ हुन्छ र सुनाइ बोलाइमा आधारित हुन्छ। अर्को, यस्ता प्रश्नका मुख्य उद्देश्य विद्यार्थीको उपलब्धि परीक्षण गर्न रहेको हुन्छ। अर्को, यस्ता प्रश्नहरूको निर्माण परीक्षा सञ्चालन नियमित गर्नको लागि बनाइएको हुन्छ, ताकि विद्यार्थीलाई हेबिट होस् परीक्षा दिनको लागि, परीक्षा कस्तो हुन्छ, परीक्षामा कस्ता खालका पेपरहरू आउँछन्, कस्ता क्वेसनहरू आउँछन्, कसरी लेख्नुपर्छ, कति नम्बर आउँछ, त्यो आइडियाको लागि यो चाहिँ सहयोगी हुन्छ। अर्को, यस्ता प्रश्नहरूको निर्माण, परीक्षा सञ्चालन अनि यस्ता प्रश्नहरूको विश्वसनीयता र वैधता कम हुन्छ, यानि कि यसमा चाहिँ विश्वसनीयता र वैधता कम हुन्छ। यदि टिचरले आफै पेपर बनाएर परीक्षा लिएको छ र मार्कसिट जारी गरेछ भने त्यति विश्वसनीयता वैधता हुँदैन, यो स्टेरिलाइज हुँदैन। अर्को महत्त्वपूर्ण प्रश्न परीक्षामा सोध्छ, शिक्षक निर्मित प्रश्नका सबल पक्षहरू के के हुन्, स्ट्रेन्थ पोइन्टहरू के के हुन्, what are the strength point of teacher made test, यानि कि शिक्षक निर्मित प्रश्नका सबल पक्षहरू के के हुन् वा शिक्षक निर्मित प्रश्नका फाइदाहरू के के हुन् वा शिक्षक निर्मित प्रश्नका चाहिँ महत्त्वहरू के के हुन्। जे भने पनि यी कुराहरू तपाईँ चाहिँ सजिलै लेखिदिनुहुन्छ। यो तिनटै चाहे फाइदा सोधोस्, चाहे सबल पक्ष सोधोस्, चाहे महत्त्व सोधोस्, यी कुराहरू तपाईँ जान्नुहोस्। त के होला, यस्ता प्रश्नहरू निर्माण गर्न सजिलो हुन्छ, किनभने शिक्षकले पढाउँदै आएको हुन्छ, हेबिट हुन्छ, उसले चाहिँ लेखिदिन्छ। दोस्रो, यस्ता प्रश्नहरूको निर्माणमा कम खर्च लाग्छ, किनभने चाहिँ त्यो आधा घन्टा एक घन्टामा शिक्षकले बनाइदिन्छ। अर्को, यस्ता प्रश्नहरूको निर्माणमा शिक्षक पूर्णतया जिम्मेवार हुन्छ, किनभने यस्ता प्रश्नहरू विषय शिक्षकले नै बनाउँछ जो विषय पढाइरहेको हुन्छ। अर्को, यस्ता प्रश्नहरूलाई निर्माणात्मक मूल्याङ्कनको रूपमा पनि प्रयोग गरिन्छ। चौथो नम्बर, यस्ता प्रश्नहरूलाई निर्माणात्मक मूल्याङ्कनको रूपमा प्रयोग गरिन्छ, यानि कि विद्यार्थीहरूको चाहिँ स्तर उन्नति के अरे सिकाइ उपलब्धि अगाडि बढाउनको लागि, सिकाइ उपलब्धि अभिवृद्धि गर्नको लागि, तिनीहरूको त्रुटिलाई हटाउनको लागि प्रयोग गरिन्छ। अर्को, यस्ता प्रश्न र परीक्षालाई शैक्षिक क्रियाकलापको महत्त्वपूर्ण अङ्ग पनि मानिन्छ अनि विद्यार्थीको शैक्षिक उपलब्धि सुधार ल्याउन यसको चाहिँ ज्यादै बलियो पक्ष मानिन्छ यो परीक्षाको। त्यो भिडियो राम्रो लाग्यो भने एउटा लाइक अवश्य गर्नुहोला र आफ्नो साथीहरूमा धेरैभन्दा धेरै सेयर गरिदिनु होला तथा यो पार्ट 5 हो, पार्ट 6 हेर्न नबिर्सनु होला। हस्, धन्यवाद, thank you.